nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल भाद्र 10 गते आइतबार, अधिक भाद्र शुक्ल दशमी तिथि तदनुसार अगस्त 26 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बाबुराम सरकारको एक वर्ष तिनै एजेन्डामा असफल, गाविस सचिवसँग करोडको बेरोजु, गठबन्धन विरुद्ध कांग्रेस र एमाले शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। बाबुराम सरकारको एक वर्ष तिनै एजेन्डामा असफल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, शान्ति, संविधान र निमुखा जनतालाई राहत दिने तीन प्रमुख एजेन्डाका साथ डाक्टर बाबुराम भट्टराईले सत्ता सम्हालेको आइतबार एक वर्ष पुग्दैछ। 2068 भदौ 11 गते संसदले प्रधानमन्त्री निर्वाचित गरेकै दिन भट्टराईले आफ्नो सरकारको औचित्य र उद्देश्य प्रष्ट पारेका थिए। राजनैतिक सहमति जुटाउन सकिएन भने मेरो नेतृत्वको सरकार पनि असफल हुन्छ। यसबीच न उनले राजनैतिक सहमति जुटाउन सके न आफूले गरेका बाचा नै पूरा गर्न सफल भए। सिंहदरबारमा एक थान फोटो झुन्ड्याउन मात्र आफूले प्रधानमन्त्रीको कुर्सी नघोट्ने बाचा गरेका भट्टराईको सरकार जनताका आँखामा जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानबाट टाढा हुन सकेन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले बाँदर ठानेर गोली हान्दा छोराको मृत्यु शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। अध्यादेश ल्याउन सहमति जुटाउनु पर्छ शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले सहमति जुटाएर मात्रै अध्यादेश ल्याउन आग्रह गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवबाट निर्वाचन सम्बन्धी दुईवटा अध्यादेश अस्वीकृत भएपछि ए माओवादीबाट यस्तो भनाई सार्वजनिक भएको हो। दलहरू र सरकार तथा राष्ट्रपतिबीच द्वन्द्व बढाउन विभिन्न शक्ति लागिरहेको भन्दै ए माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले सहमति बिना अध्यादेश लगे राजनीतिक टकराव उत्पन्न हुने चेतावनी दिनुभएको छ। प्रवक्ता सापकोटाले पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा सहमतिका लागि प्रयत्न भइरहेको पनि जानकारी गराउनुभयो। प्रवक्ता सापकोटाले राजनैतिक सहमतिमै अध्यादेश राष्ट्रपति समक्ष पेश गरिने बताउनु भएको छ। सहमति बिना अध्यादेश लगे राजनैतिक टकराव उत्पन्न हुने स्थितिप्रति माओवादी सचेत रहेको स्पष्ट पार्दै उहाँले आफूहरू विवाद बढाउने पक्षमा नरहेको स्पष्ट पार्नु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अध्यादेश रोके सडकबाट प्रतिवाद शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका प्रमुख राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले सरकारबाट पठाइएको अध्यादेश पुनः रोक्ने कार्य भएमा राष्ट्रपति विरुद्ध सडकबाटै प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। संसद नभएको स्थितिमा मुलुकलाई आवश्यक ऐन कानून बनाउन सरकारले अध्यादेश ल्याउनु स्वाभाविक भएको दावी गर्दै सल्लाहकार पौडेलले भन्नुभयो, संसद नभएको बेलामा अध्यादेश ल्याउनुको अर्को विकल्प के हुन सक्छ? यो संवैधानिक र लोकतान्त्रिक प्रक्रिया नै हो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शिक्षकलाई सम्पत्ति विवरण बुझाउनु पर्ने थाहा छैन, कांग्रेस बैठक भदौ 14मा र कांग्रेस र एमाले बैठक वार्ता दलहरूसँग हुन्छ, गठबन्धनसँग हुँदैन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। गठबन्धन विरुद्ध कांग्रेस र एमाले शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सत्ता र स्वार्थको लागि बनेको भन्दै कांग्रेस र एमाले त्यसबाट मुलुकमा थप द्वन्द्व निम्त्याएको ठहर गरेका छन्। उनीहरूले त्यसको संयुक्त प्रतिवाद गर्ने निर्णय पनि गरेका छन्। कांग्रेस एमाले उक्त गठबन्धनले आफूलाई संघीयता पक्षधर र अन्य सबैलाई संघीयता विरोधी रूपमा प्रस्तुत गरी मुलुकलाई विभाजन गरेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। कांग्रेस र एमाले निहित स्वार्थ प्रेरित र राष्ट्रलाई विखण्डनमा लैजाने राजनीतिक नगर्न समेत चेतावनी दिएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अमेरिकामा नेपाली झण्डा लोकप्रिय र घुस दिने सहसचिव नापी महानिर्देशक बनाइँदै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ।
विशेष समिति बैठक सोमबार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, माओवादी लडाकुको रेखदेख समायोजन र पुनर्स्थापनाको जिम्मा पाएको सेना समायोजन विशेष समितिको बैठक सोमबार बस्ने भएको छ। विशेष समिति बैठक परिणाममुखी बनाउन आइतबार विशेष समिति सदस्य शीर्ष नेतृत्वबीच छलफल गर्ने तयारी छ। शीर्ष बैठक शनिबार बस्ने भनिएको थियो, तर माओवादी, कांग्रेस र एमालेका नेताहरू आफ्नै कार्यक्रममा व्यस्त रहेकोले बैठक बस्न सकेन। विशेष समितिको सदस्य सहित दलका शीर्ष नेताको बैठक आइतबार बस्ने तयारी छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आकाशमा बादल विद्यालयमा छुट्टी, सर्वोच्चमा मुद्दाको चाङ र 7 वर्षसम्म किनारा लागेन न्यायाधीशकै मुद्दा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बागमतीमा डुङ्गा पल्टिँदा 3 को मृत्यु, 30 भन्दा बढी हराएको आशंका शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, बागमती नदीमा शनिबार डुङ्गा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 30 जना भन्दा बढी बेपत्ता भएको आशंका गरिएको छ। घाइते एक जनाको गरुडा स्थित हेल्पिङ ह्यान्ड अस्पतालमा उपचार भइरहेको छ। डुङ्गामा बालबालिका र महिलाहरू बढी संख्यामा चढेका थिए। सर्लाही र रौतहटको सीमामा भएर बग्ने बागमती नदी तर्ने क्रममा गम्हरिया गाविस लक्ष्मीपुर टोलका अधिकांश बासिन्दा दुर्घटनामा परेका छन्। सर्लाहीको मानपुर गाविसमा रहेको आफ्नो जमिनमा घाँस काट्न र खेती गरेर फर्कदै गरेका 40 जना भन्दा बढी यात्रु चढेको डुङ्गा दुर्घटना भएको हो। डुङ्गा दुर्घटनामा परी मृत्यु हुनेहरूमा गम्हरिया गाविसका रजिया खातुन, अप्सना खातुन र निसरत खातुन रहेको प्रहरीले जनाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिलाई धम्क्याउने र फकाउने क्रम तीव्र, आज फेरि अध्यादेश ल्याउँछौं, रोक्न खोजे आन्दोलन, दूरी घटाउन पहल गर्छौं, भाइरल ज्वरोले 4 बालबालिकाको मृत्यु र कांग्रेस र एमाले कसिए, सत्तारूढ गठबन्धन बहिष्कार गरिने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। गाविस सचिवसँग करोड बेरोजु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, स्थानीय विकास तथा संघीय मामिला मन्त्रालयले गाविस सचिवका कारण अनियमितता बढेको र सेवाग्राहीले हैरान परेको भन्दै 7 दिनभित्र सम्बन्धित गाविस पुग्न निर्देशन दिएको छ। परराष्ट्रको समेत जिम्मेवारीमा रहेको स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठले 2 दिन अघि स्थानीय विकास अधिकारी मार्फत लिखित निर्देशन दिएको नागरिकलाई जानकारी दिए। गाविस सचिवहरूका कारण अनियमितता बढेको, एकै सचिवको बेरोजी 90 लाखसम्म पाइएको उनले जानकारी दिए। तराईका अधिकांश जीविसमा अनियमितता देखिएकोले सचिवमाथि कारवाही सुरु गरिएको पनि श्रेष्ठले बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा होटलमा कोठा 61, बुकिङ 91, मुठभेडतिर गठबन्धन, सामसुङसँग 1 अर्ब डलर क्षतिपूर्ति र माओवादीले चलखेल रोक्ने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.